जय श्री हरि, जय श्री स्वस्थानी परमेश्वरी। विक्रम सम्वत 2082 साल सन् 2026 मा अर्थात् यस वर्ष श्री स्वस्थानी परमेश्वरीको अब व्रत उपासना गर्ने, कथा श्रवण गर्ने समय सुरुवात हुँदैछ। कहिलेदेखि कहिलेसम्म हामीले व्रत उपासना गर्ने, के कसरी अगाडि बढ्ने, के गर्ने के नगर्ने, कथा मात्रै सुन्नेले के गर्ने, व्रत बस्न सकियो भने कसरी अगाडि बढ्ने, व्रत बस्न सकिएन भने कसरी अगाडि बढ्ने, आमा दिदीबहिनीहरू, गर्भवतीहरू हैन, रजस्वला जुठा सुकेर भएको अवस्थामा गर्न हुन्छ कि हुँदैन, अगाडि बढ्न हुन्छ कि हुँदैन, शुक्र ग्रह अस्त छन्, यस्तो अवस्थामा हामी नयाँ व्रत सुरुवात गर्न हुन्छ कि हुँदैन, यस्ता धेरै धेरै प्रश्नहरूको उत्तरका साथमा कति बजे श्री स्वस्थानी परमेश्वरीको हामीले व्रत उपासना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ, के कस्ता नियमहरू लिनुपर्दछ, कति बजे भोजन गर्ने, यस्ता धेरै र सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरेर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूमा, सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा, भक्त महानुभावहरूमा श्री स्वस्थानी परमेश्वरीले सर्वत्र हजुरहरूका शुभ मनोकामनाहरूलाई परिपूर्ण गर्नुहोस् र हजुरका परिवारको रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा स्वस्थानी पूर्णिमाको व्रतारम्भको पूर्णिमाको अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिलेदेखि कहिलेसम्म रहेको छ श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्ने दिन भन्दा विक्रम सम्वत 2082 साल पुसको 19 गते शनिबारको पावन दिनबाट सुरुवात भएर माघको 18 गते आइतबारको पावन दिनसम्म हामीले यो दिव्य व्रत उपासना गरेर अगाडि बढ्न गइराखेका छौँ। अर्थात् अङ्ग्रेजी अनुसार 2026 जनवरी 3 तारिकबाट सुरुवात भएर फेब्रुअरी 1 तारिकसम्म विश्वभरमा हामीले पुष पूर्णिमा अर्थात् पौष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिबाट माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई माघ पूर्णिमा भन्ने गर्दछौँ, यो एक महिना पर्यन्त विश्वभरमा हामीले भगवती श्री स्वस्थानी परमेश्वरीको कथा सुन्दै, व्रत उपासना गर्दै, आराधना गर्दै, भक्ति गर्दै हामीले एक महिना बिताउने गर्दछौँ, जसलाई हामी स्वस्थानी व्रत उपासना भनेर बुझ्ने गर्दछौँ। उसको 19 गते शनिबारको दिनमा हामीलाई पूर्णिमा तिथि 23 घडी 16 पला प्राप्त हुनुभएको छ। अर्थात् दिनभरि पूर्णिमा तिथि हुनुहुन्छ। दिउँसोको 4 बजेर 15 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। जसले पूर्णिमाको व्रत उपासना गर्नुहुन्छ उहाँहरूले भने पुसको 18 गते शुक्रबारकै दिनमा चन्द्रमालाई पूजा गरेर रोहिणीका साथमा अर्घ दिनु सर्वोत्तम हुन जानेछ, किनकि प्रदोष कालमा साँझको समयमा यस दिनका दिनमा पूर्णिमा तिथि हुनुहुन्न। यसरी हजुरहरू अगाडि बढ्नुहोला। र अब यसै दिनका दिनबाट माघ स्नान आरम्भ हुन जान्छ। माघ महिनामा जो स्नान गर्ने विधि विधान छ, कल्पवास बस्ने, देवघाट जाने, यस्ता धेरै कर्महरू हामीले माघ महिनामा माघ महात्म्यमा प्रत्येक वर्ष हामीले सुनिराखेका छौँ। ती कर्महरूलाई गर्न आरम्भ गर्नुपर्दछ। अब कति बेला लाग्न सक्छ अहिले त पुष छन्, अर्थात् धनु राशिमा सूर्य हुनुहुन्छ, मकर राशिमा सूर्य गएपछि होइन र गर्ने भन्दाखेरि हामीले बुझ्न पर्ने जहिलेसुकै हाम्रा चाडपर्वहरू, वैदिक कर्महरू सबै के अनुसार हुन्छन् त तिथि अनुसार सुरुवात हुने गर्दछन्। पुष पूर्णिमाबाट माघ पूर्णिमासम्म माघ स्नानको महिमा शास्त्रमा गाइएका कारणले गर्दा यो मिति अनुसार, गति अनुसार पुष महिना भए तापनि तिथि अनुसार अब माघ महिना लागिसकेको छ। त्यसकारण माघका कर्महरू, माघका नियमहरू सम्पूर्ण सम्पूर्ण हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरूले सबैले जान्नुभएको छ, श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्नाले अप्राप्य केही छैन, अर्थात् पाउन नसकिने, हुन नसकिने केही छैन। श्रद्धा विश्वासका साथ भगवतीको पूजा आराधना गर्नाले, भगवान शङ्करको आराधना गर्नाले सन्तान चाहनेलाई सन्तान, विद्या चाहनेलाई विद्या, धन समृद्धि चाहनेलाई धन समृद्धि, छुटेका जनहरू, आफन्तजन, प्रियजनको मिलन चाहनेलाई जे चिताएर हामीले यो व्रत उपासना गर्दछौँ त्यो फल प्राप्ति हुन्छ। आफ्नो स्थानमा रहनुभएकी अर्थात् हाम्रो हृदयकी शक्ति स्वरूपिणी हाम्रो होइन सो स्थानी अर्थात् आफ्नै स्थानकी अर्थात् यो शरीरको जो शक्ति हुनुहुन्छ, आद्य शक्ति हुनुहुन्छ, उनीहरूलाई हामीले चाहिँ स्वस्थानी परमेश्वरी भन्नुपर्दछ, जसलाई शास्त्रमा दुर्गा, नवदुर्गा होइन, भगवती पार्वती आदि नामले उहाँको पुकार गरिएको छ, जगदम्बिका भनेर पुकार गरिएको छ। तिनै महामाया भगवानकी शक्तिलाई हामीले श्री स्वस्थानी परमेश्वरी भनेर जान्नुपर्दछ। र विशेष गरेर हामी नेपालीहरूमा यो व्रत उपासना प्रचलनमा रहेको छ। अन्यथा यो शास्त्रीय व्रत हो जो स्कन्द महापुराणको केदार खण्डमा वर्णन गरिएको दिव्य विधान हो।
त्यस कारणले गर्दा यसलाई श्रद्धा र विश्वासका साथ देश विदेशमा सम्पूर्ण भक्त महानुभावहरूले गर्दै आइराख्नु भएको छ। विशेष गरेर नेपालीहरूले श्रद्धा र विश्वासका साथमा एउटा परम्पराको रूपमा यसलाई ग्रहण गर्दै आउनु भएको छ।
अब म हजुरहरूलाई क्रमैसँग सबै जानकारी गराउँदै जान्छु। धैर्यपूर्वक हेरेर तपाईँका सम्पूर्ण जिज्ञासाहरूको उत्तर प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। अब
धेरैले सोध्नुहुन्छ अहिले शुक्र ग्रह अस्त छन्, नयाँ सुरुवात गर्नलाई कस्तो छ स्वस्थानी व्रत भन्दा, शुक्र अस्तको बेलामा कुनै पनि व्रतको साङ्गे गर्नु, व्रतको सुरुवात गर्नु हैन, पहिलो पटक गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ हामीलाई फल प्राप्त हुन्छ। तर हजुरले विगतको वर्षहरूको यसलाई चाहिँ निरन्तरता छ भने यहाँनिर के हुन्छ भन्दा तपाईँलाई कुनै पनि प्रकारको फरक पर्दैन, हजुरले ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। तर अहिलेसम्म कथा श्रवण आदि विगतका वर्षहरूमा केही गर्नुभएको थिएन, पहिलो पटक कुनै विशेष कामना राखेर हजुरले गर्दै हुनुहुन्छ भने यस वर्ष हजुरहरू भक्ति गर्नुहोस्, कथा सुन्नुहोस्, शुद्ध रहनुहोस् हैन। तर विशेष कामना सङ्कल्प लिएर चाहिँ अगाडि नबढ्नु तपाईँहरूका लागि उत्तम हुनेछ। अर्थात् नयाँ सुरुवात हजुरहरूले सकभर यस वर्ष नगर्नु उत्तम हुन्छ। तर भक्ति गर्न, उपासना गर्न, कथा श्रवण गर्न राम्रो हुन्छ। कामना राखेर गर्ने कर्महरू, वैदिक कर्महरू, पूजापाठका कर्महरू शुक्र अस्तको बेलामा फल प्राप्त हुँदैन भन्ने छ। अन्य कुनै हानि हुने आदि हुने भन्ने कुरा होइन। यसरी हजुरले बुझ्न सक्नुहुनेछ। गर्भवती भएको 6 महिना लागेको छ भने पनि हजुरहरूले आमा दिदीबहिनीहरूले चाहिँ व्रत उपासनामा अगाडि नबढ्नु हजुरहरूका लागि उत्तम छ। तर कथा सुन्ने, पवित्र रहने, आमाको भक्ति गर्ने कर्म चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ। र चाहिँ सुत्केरी भइसकेको 6 महिना भएको छ भने श्रद्धा विश्वास शक्ति शरीरले सक्छ भने हजुरहरूले व्रत उपासना गरेर अगाडि बढ्न सक्नुहुनेछ। कथा श्रवण आदि कर्महरू सुत्केरी अर्थात् 6 महिनाभित्र पनि हजुरहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। कथा सुन्नका लागि, पवित्र रहनका लागि रोक छैन, तर व्रत उपासना गरेर सङ्कल्प गरेर अगाडि बढ्नका लागि, यज्ञ लाएर अगाडि बढ्नका लागि भने यी नियमहरूलाई ख्याल गर्न सकिन्छ। स्वस्थानीको व्रत सबैले अर्थात् के महिला पुरुष लिङ्ग जाति वर्ण कसैले रोक्दैन। आमाको भक्ति गर्न, भगवान शङ्करको भक्ति गर्न सबैले सकिन्छ। भूत प्रेतले त भगवानको भक्ति गरेका छन्, नागले पनि व्रत उपासना गरेका प्रसङ्ग शास्त्रमा छन्। त्यस कारणले गर्दा सबैले श्रद्धा हुनुभएकाहरूले गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रारम्भमा अर्थात् व्रत सुरुवात गर्दा व्रतका बीचमा जुठा सुत्केरा रजस्वला हुनुभयो भने यस्तो अवस्थामा जुठा सुत्केराका विषयमा अन्य व्यक्तिहरूलाई ल्याएर व्रत उपासनाका पूजा गराउन सकिन्छ। समूहमा मिलेर दुई तीनजना मिलेर एउटा यज्ञ थापेर पूजा गर्नुभयो भने कोही हुँदा अर्काले गर्छ, अर्काले गर्छ, यसरी पनि गर्ने चलन छ। अर्थात् जानेकासँग मिलेर गर्नु, पहिला गर्दै आइसकेकासँग मिसिएर कर्म गर्नु असाध्यै उत्तम पनि हुने गर्दछ। यसो गर्नु आरम्भमा पाइएन भने नियम चाहिँ लिने सुरुबाटै, तर पूजा आराधना नगर्ने, व्रत चाहिँ लिइरहने। जब हामी चोखिन्छौँ तब जुठा र सुत्केर परेका चोखिए पछाडि बीचमा गएर पनि हामी मिसिन सक्छौँ। यसरी अगाडि बढ्नु। रजस्वला भइयो भने पनि हजुरहरू चाहिँ 5 दिन भए पछाडि ती अगाडिका कथा श्रवण पूजा सबै हामीले चाहिँ त्यही 5 दिन भएका दिनमा रोकिएका पूजाहरू एकै दिनमा गर्नु वा अन्यलाई गर्न लगाइदिनु, यस्ता कर्महरू गर्नु। श्रीमानले, छोराले, घरका सासू ससुरा कसैले पनि त्यो पूजा गरिदिनुहुन्छ, तर नुहाइधुवाइ गरेर बिहानको समयमा पूजा गर्न लगाउनु पर्दछ रोकिएको खण्डमा, अन्यथा मध्याह्नकालमा पूजा हुन्छ, जान्नुभएकै छ। 5 दिन भए पछाडि कर्म गरेर अगाडि बढ्न सकिन्छ, 5 दिनसम्म रोकिन्छ। यसरी हजुरहरू अगाडि बढ्नु। अब के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने त भन्दा अब स्वस्थानी व्रत सुरुवात गर्न चाहनेहरूले भोलिबाट स्वस्थानी सुरुवात हुँदैछ भने पुष पूर्णिमा भोलि हो भने आज पुष चतुर्दशीका दिनमा हामीले चाहिँ नङ कपाल काट्ने, पुरुषहरूले क्षौर कर्म गर्न सकिन्छ, घरको सरसफाई गर्ने, घरमा अभक्ष्य चिजहरू लुकाउने, माघ महिनामा असन चिज नखाने, प्रत्येक दिन स्नान गर्ने, देवघाटको बास गर्ने, तीर्थहरूको दर्शन गर्ने, यी कर्महरूले अनन्त पुण्यको प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा यो माघको महिमा अति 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 धेरै छ, जसलाई हामीलाई शिवलोकको प्राप्ति गराउँछ, वैकुण्ठको प्राप्ति गराउँछ भनेर भनेको छ। यस्ता कर्महरू भएको कारणले गर्दा, माघको महिमा भएको कारणले गर्दा कर्म गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अभक्ष्य चिजहरू लुकाउने र साँझमा पनि भगवानको सेवा पूजा आराधना गरिसकेपछि शुद्ध भोजन गर्ने, लसुन प्याज माछा मासु रहित भोजनहरू गरेर यस दिनका दिनमा हामीले पूजा सामग्रीहरू लिगाहरू ल्याउने तयारीहरू यस दिनका दिनमा साँझमै गर्न सकिन्छ र भगवानको नाम लिएर सुत्ने। अब एकैचोटि हामी स्वस्थानी पूर्णिमा आरम्भ हुने दिनको दिनमा अर्थात् पुष पूर्णिमाका दिनमा हामी उठ्नु पर्दछ र बिहान उठ्ने बित्तिकै सर्वप्रथम भगवान शङ्करको नाम लिने, जय शङ्कर ओम नमः शिवाय भनेर भगवानको नाम उच्चारण गर्ने, जय श्री स्वस्थानी परमेश्वरी भन्दै स्नान गर्नका लागि पुग्न सकिन्छ भने काठमाडौँ नजिक हुनुभएका पुग्न सक्ने जनहरू साली नदीमा गएर स्नान गर्नुको ठुलो महिमा छ। नत्र भने कुना कन्दरा सबैमा यहाँ गङ्गा बहने गर्दछन्। यो नेपाल देवभूमि हो, गङ्गाको भूमि हो। त्यस कारणले गर्दा कहीँ पनि हामी गएर शुद्ध भावनाले हर हर गङ्गे भन्दै, जय श्री स्वस्थानी परमेश्वरी भन्दै, ओम नमः शिवाय भन्दै हामी स्नान गरेर शुद्ध पवित्र सौभाग्यवती नारीहरूले राता खालका वस्त्रहरू यस दिनका दिनमा धारण गर्ने, पुरुषहरूले सेता पहेँला राता खालका वस्त्रहरू धारण गर्ने, अन्यले शुद्ध धोएका कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नुपर्दछ। र हामीले यस दिनका दिनमा आफ्नो बिहानको नित्य पूजा आराधना गर्ने, गुरु मन्त्रको जप गर्ने र चाहिँ पञ्चगव्य ग्रहण गर्ने, अर्थात् गाईको दुध, दही, घिउ, गहुँत, गोबर मिसाएको जसलाई पञ्चगव्य भनिन्छ त्यसलाई प्राशन गर्नाले शरीर शुद्ध हुन्छ भनेको छ। र अब हामीले चाहिँ पूजा सामग्रीको तयारी गर्नुपर्दछ। यो के गर्नुपर्दछ के गर्नु हुँदैन भन्ने सम्बन्धमा कुरा गर्दाखेरि यो जसले स्वस्थानीको व्रत लिँदै हुनुहुन्छ उहाँहरूले एक छाक मात्रै साँझको समयमा गएर भोजन गर्ने, लसुन प्याज माछा मासु चुरोट रक्सी जस्ता चिजहरूबाट पर रहने, महिनाभरि ब्रह्मचर्यको पालन गर्ने अथवा यौन सम्बन्ध नराख्ने, सकिन्छ सकभर मिल्छ भने अलिक बाक्लो कपडा बिछ्याएर भूमि शयन गर्ने, कम बोल्ने, आफ्नो भावनामा नियन्त्रण राख्ने, तीर्थमा गएर प्रत्येक दिन स्नान गर्ने, यस्ता नियमहरू लिनुपर्दछ जो स्वस्थानीमा पनि वर्णन गरिएका छन्। ती यथासम्भव यी नियमहरूलाई हामीले लिएर अगाडि बढ्नुपर्दछ। अब के कसरी पूजा आराधना गर्ने त भन्दाखेरि हामीले चाहिँ जहिलेसुकै स्वस्थानीको पूजा गर्नका लागि बिहानभरि तयारी गर्ने, दिउँसो मध्याह्न कालमा भगवान शङ्करको पूजा आराधना गर्नु, स्वस्थानी परमेश्वरीको पूजा आराधना गर्नु भनेर आदेश गरेको छ। त्यसका लागि अब मैले तपाईँहरूलाई विधि विधान बताउँछु। त्यसका लागि हजुरले घरबाट पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने, घरभित्र घर बाहिर जहाँ सम्भव हुन्छ छतमा कहीँ पनि गर्न सकिन्छ। हजुरहरूले चाहिँ दियो गणेश कलशको स्थापना गर्ने, चार सुरमा चारवटा लिगाहरू र बिचमा हैन पूर्वपट्टिको बिचमा हजुरहरूले चाहिँ एउटा लिगा गरेर पाँचवटा लिगा गाड्ने र अगाडिपट्टि भनिन्छ बालुवाको शिवलिङ्ग बनाएर, माटाको शिवलिङ्ग बनाएर हामीले राख्नुपर्दछ। अर्थात् पूर्व र उत्तरको कोणमा एउटा शिवलिङ्गको स्थापना गर्ने र बिचमा धानको टपरी, धानको टपरीमाथि चामलको टपरी, चामलको टपरीमाथि कलश र कलशभित्र पनि आँप, बर, पिपल पात हैन जौ तिल कुशहरू राखेर कलशमाथि हामीले चाहिँ थाली स्थापना गरेर थालीमा ओम लेखेर भगवती स्वस्थानीको स्वर्ण प्रतिमा वा 8वटा सिक्का पैसा हामीले त्यहाँनिर राखेर भगवतीको यसरी स्थापना गर्नुपर्दछ भनेर भनेको छ। यथासम्भव यथा ज्ञान अनुसार हजुरहरूले स्वस्थानी परमेश्वरीको व्रत पनि सुन्नुभएकै छ। त्यसरी विधि विधान अनुसार स्थापना गरेर हामीले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ हैन। सर्वप्रथम हामीले पञ्चगव्य ग्रहण गर्ने, जौ तिल कुशको जल छर्केर चाहिँ सबै पवित्र होस् भनेर सामग्रीहरूमा छर्किने। म सामग्री बताउँदै जान्छु, हजुरले त्यहाँबाटै जान्नुहुन्छ कुन सामग्री चाहिँदो रहेछ त भन्दाखेरि। यसरी छर्काव गरेर हामीले चाहिँ शरीरलाई पवित्र गर्ने, स्थानलाई पवित्र गर्ने, यी स्थानहरूमा पनि पहिला स्थापना गर्नुभन्दा अगाडि चाहिँ गहुँत राखेर गाईको गोबरले लिपेर पवित्र गर्नु सर्वोत्तम हुने गर्दछ। र हामीले सर्वप्रथम दियो प्रज्वलन गर्ने। अब दियो हजुरले एक महिनासम्म अखण्ड दियो बाल्नु पनि राम्रो हुन्छ सम्भव भएछ भने, नत्र भने बिहान बाल्ने जति बेर बोल्छ बोल्छ र चाहिँ बिहान साँझ बाल्ने किसिमले पनि हामी अगाडि बढ्न सक्छौँ। नत्र भने अखण्ड दियो बाल्नु सर्वोत्तम हुन्छ। सक्नेहरूले, सम्भवहरूले हेरचाह गर्न सक्नेहरूले गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दियो बाल्ने, दियोको पूजा गर्ने हैन, दियोमा फुल चन्दन अक्षताहरू अर्पण गरेर हे दीपनारायण भगवान, हे दीपस्थ नारायणाय नमः भनेर कर्म साक्षीले दीपनारायणाय नमः भन्दै हजुरहरूले पूजा गर्नु जान्नेहरूले मन्त्र पनि भन्नु। त्यसरी दीप बालिसकेपछि आएर हातमा सङ्कल्प लिनु, म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आजबाट श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्छु, कथा सुन्छु हैन, सबै नियमहरूलाई यथासम्भव पालन गर्ने प्रयत्न गर्दछु भनेर आफ्नो नाम गोत्र बोलेर के कामनाले हजुरले गर्दै हुनुहुन्छ त्यो सङ्कल्प हजुरले छोडिदिनु पर्दछ र त्यो सङ्कल्पमा त्यो कुशको टुक्रो लगाएर हामीले अर्घ बनाउनु पर्दछ। अर्घ बनाउनु पर्दछ। अर्घमा दही, दुध, त्यसरी आएर हामीले चाहिँ अक्षता, चन्दन, फुल, एउटा सुपारी राखेर हामीले त्यो अर्घ बनाउने, एउटा दुबो राखेर अर्घ बनाउनु पर्दछ। भगवान सूर्यलाई अर्घ दिने। यस्ता कर्महरू गरिसके पछाडि हामीले गणेशजीको पूजा आराधना गर्ने, फुल, लड्डु, दुबोहरू अर्पण गरेर ओम श्री गणेशाय नमः, गणाधिपतये नमः, रिद्धि बुद्धि सहित भगवान श्री गणेश आइदिनुहोस्, मेरो पूजालाई निर्विघ्न बनाइदिनुहोस् भन्नु पाइनुहुन्छ भने गुरु ब्राह्मणहरू बोलाएर उहाँहरूले भनेअनुसार गर्नु सर्वोत्तम राम्रो हुन्छ। पुरै सुन्नुहोस्, गुरुले कतै छुटाउनुहुन्छ कि आफूले पनि जानियो भने गुरुले छुटाउनुहुन्न। यो कुरालाई नि ख्याल गरेर हजुरहरूले चाहिँ गणेशजीको पूजा आराधना गर्नु, कलशमा नवग्रह सबै सबै देवी देवताहरू त्यहाँ कलशमा स्थापित हुनुहुन्छ भनेर एउटा होइन शान्ति कलश, मूल कलश भनिन्छ, त्यो अगाडिपट्टिको होइन, छुट्टै दियो गणेश कलशमा दिएको कलशमा पूजा गर्नु, फुल आँप बर पिपलका पातहरू राख्नु, जौ तिल सिक्का पैसाहरू त्यहाँनिर राख्नु, त्यसमाथि पनि एउटा नरिवल स्थापना गर्न पनि सकिन्छ, एउटा छुट्टै नरिवल कलशका लागि भनेर सेता वस्त्रहरू कलशमा लगाइदिनु, राता कपडाहरू गणेशजीलाई चढाइदिनु। यसरी हामीले चाहिँ कलशमा सारा देवी देवताहरूलाई सम्झेर पूजा गर्नु। त्यसपछि आएर ती लिगाहरूमा पनि ध्वजाहरू बाँधिदिनु, लिगाहरूमा पनि चन्दनहरू लगाइदिनु। त्यसपछि आएर सकिन्छ भने हामीले चाहिँ लिगाका निचे निचे एउटा होइन 4-5 वटा दियोहरू बालिदिनु तलपट्टि। यस्ता कर्महरू गरिसके पछाडि अब हामी चाहिँ मध्याह्न कालमा भगवान शङ्करको आराधना गर्नुपर्दछ भनेको छ। भगवान शङ्कर र माता स्वस्थानी, हे परमेश्वरी हजुरहरू आइदिनुहोस्, मैले केही जान्दिनँ, मन्त्र जान्दिनँ, ओम नमः शिवाय श्री स्वस्थानी परमेश्वरी यै नमः आइदिनुहोस् भनेर भगवतीको प्रार्थना गर्नु। प्राण प्रतिष्ठा भयो भन्ने सोचेर 15 पटक ओम भन्नु। त्यस पछाडि भगवान शङ्करको शिवलिङ्गमा हामीले बेलपत्रहरू सामग्रीहरू लिएर यस दिनका दिनमा होइन हामीलाई यस दिन शनिबारको दिन प्राप्त भएको छ। भगवान नारायणलाई सम्झिँदै पिपलमा जलहरू पनि चढाउन सकिन्छ बिहानको समयमा। र यो दिनका दिनमा मध्याह्न कालमा दिउँसो 12 बजेको समयमा भगवान शङ्करलाई दुध दही घिउ मह चिनीले स्नान गराउने, शिवलिङ्गलाई पुछपाछ गरेर पहेँला ध्वजाहरू अर्पण गर्नु। भगवानलाई रातो अबिर चढाउनु हुँदैन होइन, तपाईँले सेता नटुक्रिएका अक्षताहरू चढाउने, बेलपत्र चढाउने, जौ तिलहरू चढाउने, भस्म चढाउने भगवान शङ्करलाई। त्यसपछि आएर भगवान शङ्करका लागि भनेर धूप दीप नैवेद्य गर्नु र अगाडिपट्टि जुन स्वस्थानी परमेश्वरी हुनुहुन्छ उहाँलाई पनि आइदिनुहोस् भनेर कामना गरेर ती स्वर्ण प्रतिमाहरूलाई दुध दही घिउ महले स्नान गराउनु, जलले स्नान गराउनु र पुछपाछ गरेर त्यो थालीको जल हटाइदिनु र त्यसमा ओम लेखेर ती अष्ट प्रतिमाहरू 8वटा होइन सिक्का पैसा वा जे छन् वा सुनको स्वस्थानीको प्रतिमा जे छ त्यसलाई हामीले राखेर अबिरहरू चढाइदिनु, ऐना काइँयो चुरापतिहरू चढाइदिनु, चन्दनहरू लगाइदिनु, फुलहरू चढाइदिनु, बेलपत्रहरू चढाइदिनु, सबै कर्महरू गरेर धूप दीप नैवेद्य अर्पण गर्नु, चढाएका प्रसादहरू अर्पण गर्नु। यी 108 भन्ने फेरि हामीले साङ्गे गर्ने बेलामा, अहिले होइन है, हजुरहरूले गर्नु। त्यसपछि आएर दिव्य ओम नमः शिवाय होइन, ओम जय शिव शङ्कर शम्भो भन्ने कुराले हामीले एउटा लगाएर नेपाली शिव आरती भन्ने लगाएर पशुपतिनाथको आरती लगाएर दिव्य आरती गर्ने र भगवान शङ्करको आधा प्रदक्षिणा भन्छ, जो जल झर्ने चाहिँ हामीले उत्तरतिर गराउनु पर्दछ, जो जल झर्ने पानी चाहिँ उत्तरतर्फ गराउनु पर्दछ भनेको छ। त्यो नागेर जानु हुँदैन भनेको छ। तर स्वस्थानीको हामीले एक पटक वा 9 पटक होइन एकचण्ड्या भनेको छ, अर्थात् देवीको एक पटक हामीले परिक्रमा गर्ने वा 9 पटक परिक्रमा गर्ने कर्म गर्नुपर्दछ भनेर भनेको छ। त्यसपछि जो अर्घ बनाएका छौँ त्यो अर्घ भगवती स्वस्थानीलाई भगवान शङ्करलाई अर्पण गरेर हे श्री स्वस्थानी परमेश्वरी, यो मेरो फलनो कामना परिपूर्ण होस्, मेरो यो मनोकामना पुरा होस्, हजुरको भक्ति श्रद्धा गर्दछु भन्नु, स्वस्थानीका पुस्तकहरू पूजा गर्नु। अनि त्यसपछि आएर चाहिँ आफ्ना देवी देवताहरू सबैलाई सम्झेर, कुलपितृहरूलाई सम्झेर पनि चन्दन अक्षताहरू अर्पण गरिदिने कर्म गर्नुपर्दछ। यसरी हामीले पूजा आराधना गरिसके पछाडि दिव्य कथा पाठहरू गर्ने होइन, स्तोत्रहरू पाठ गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। कथाका अध्यायहरू पाठ गर्ने, कतिपयले साँझमा गर्नुहुन्छ हो, साँझमा धूप दीप नैवेद्य गरिसके पछाडि हजुरले स्वस्थानीको पुस्तकको पूजा गरेर सकिन्छ भने गाउँ समाज राखेर सबैलाई सुनाउनु भनेको छ। नपाए खाटका ऊहरूलाई पनि सुनाउनु भनिन्छ, घर झ्यालका ढोकालाई सुनाए पनि हुन्छ भनेर महिमा गाइएको छ, हजुरहरूले सुन्नुभएकै छ होइन। गाउँ समाज कसैलाई पनि जाति भेद नगरिकन सबैलाई समान देखेर प्रसादहरू दिने, कथा सुन्न लगाउने, कथा पाठ गर्ने कर्म गर्न सकिन्छ। अब कथा मात्रै सुने व्रत बस्न नसक्नेहरूले के गर्ने त भन्दा विदेशमा हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, नुहाइधुवाइ गरेर बिहानको समयमा मन्दिरमा थोरै फुल चन्दन गरेर धूपदीप गरेर हजुरहरूले बिहानको समयमा हामीले युट्युब च्यानल मार्फत कथा राखिदिएका हुन्छौँ, श्रवण गरेर अगाडि बढ्न सक्नुहुन्छ, आफै पनि पाठ गर्न सक्नुहुन्छ। बिहानबाट साँझसम्म जतिखेर हाम्रो शुद्ध समय हुन्छ नुहाएर हजुरहरूले यस दिनका दिनमा कथा सुन्नुपर्दछ। बिहानै उठेर होइन विविध माध्यमबाट हामीले सुन्ने पाठ गर्ने कर्म पनि गर्न सकिन्छ। र चाहिँ जतन शक्ति उतन भक्ति गर्दै होइन पूर्व किताब राख्नुभएको छ, पढ्नै पर्छ भन्ने होइन, होइन किताब राखे पनि बिहान यो स्वस्थानीभरि स्वस्थानीलाई सम्झेर पुस्तकमा एउटा फुल भए पनि चढाइदिने प्रयास गर्नु राम्रो हुन्छ। जुठा सुतेर रजस्वला भए पनि नगर्ने, तर नहुँदा सक्दा सम्भव हुँदा पनि फुल चन्दन अर्पण गरेर राख्दैमा बर्बाद हुन्छ, नपढे भ्याइन्छ, त्यस्तो डरले होइन, भयले भक्ति हुँदैन।
प्रेमले भक्ति हुने गर्दछ। त्यस कारणले गर्दा श्रद्धा र विश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। व्रत उपासना गर्न सक्नु भएन भने पनि यो समयमा माघ महिनाभरि लसुन प्याज माछा मासु जस्ता चिजबाट पर रहने, कम्ती पनि माछा मासु नखाने मात्रै कर्म पनि गरियो भने हाम्रो पुण्यमा वृद्धि हुने गर्दछ। प्रत्येक दिन बिहान उठेर नुहाइधुवाइ गर्ने, माघ स्नानको ठुलो महिमा छ, नुहाए मात्रै पनि ठुलो पुण्य छ। त्यसकारण नुहाएर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, यति मात्रै गरियो भने पनि अपार पुण्य प्राप्ति हुन्छ। कथा श्रवण गर्दै अगाडि बढ्नुहोला। प्रत्येक दिन हामीले बिहानको समयमा हजुरहरूका लागि दिव्य कथा महात्म्य बताइराखेका हुन्छौँ। हजुरहरूले सुन्दै अगाडि बढ्नुहोला, सेयर गर्नुहोला, सबैलाई बताउनुहोला।
यसरी हामीले कथा श्रवण गर्ने कर्मलाई अगाडि लान सकिन्छ र साँझको समयमा कथा श्रवण गरिसके पछाडि दिउँसोमा हामीले चाहिँ फलाहार ग्रहण गर्न सकिन्छ। दुधहरू, फलफुलहरू व्रतालुले ग्रहण गर्न सकिन्छ, अन्यले न। हामी सामान्य रूपमा पूजा गरिसकेपछि कथा सुनिसकेपछि भोजन गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्रतालुहरूले दिउँसभरि भजन कीर्तन सत्सङ्ग ओम नमः शिवाय मन्त्रको जप, स्वस्थानीको जप गर्ने, मन्त्रहरूको पाठ गर्ने, श्रवण गर्ने यस्ता कर्महरू गर्नुपर्दछ र दिनभरि संयमता राख्नुपर्दछ। साँझमा कथा श्रवण गरिसके पछाडि हजुरहरूले
लसुन प्याज नहालेको शुद्ध एक छाक भोजन व्रतालुले ग्रहण गर्नु राम्रो हुनेछ। कतिपयले रोटी खानुहुन्छ, आफ्नो शक्ति अनुसार, आफ्नो श्रद्धा अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर हिजोका भाँति फेरि नित्य पूजा आराधना गर्नु र मध्याह्न कालमा भगवान शङ्करको र माता स्वस्थानीको हिजोका भाँति पूजा आराधना गर्नुपर्दछ। र त्यहाँ हिजो चढाएका फुलहरू जो हुन्छन् हामीले एउटा छुट्टै भाँडोमा वा बोरामा कुनैमा पवित्र स्थानमा हामीले जम्मा गर्दै जाने र चाहिँ जुन मूल कलश स्वस्थानीको कलश छ र चाहिँ दियो गणेश कलशमाथिको कलशको पातहरू हटाउने, फुलहरू हटाउने कर्म गर्नु हुँदैन। वरिपरि चढाएका फुलहरू, प्रसादहरू, नैवेद्यहरू हटाउने, फेरि पूजा आराधना गर्ने गरेर महिना दिनसम्म हामी यसरी अगाडि बढ्नु पर्दछ। र प्रत्येक दिन मध्याह्न कालमा पूजा सकिसके पछाडि अर्घ दिएर भगवतीसँग कामना हामीले गर्नु पर्दछ। र सम्भव भएरले साँझको अस्ताउँदो सूर्यलाई पनि अर्घ दिने कर्म गर्नुपर्दछ। जति सक्दो भक्तिमा जोडिने, भगवानमा जोडिने कर्म हामीले यो स्वस्थानीको बेलामा गर्नुपर्दछ। अझै पनि केही कुराहरू बुझ्नु भएन भने हामी तपाईँहरूका लागि भिडियोहरू प्रस्तुत गर्दै नै जानेछौँ, हजुरहरूका लागि भन्दै नै जानेछौँ भन्दै केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा वाट्सएप मार्फत सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री स्वस्थानी परमेश्वरी। ओम नमः शिवाय।